आउँछ, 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 बिस्तारै बिस्तारै।
जय गोर्खा, जय गोर्खाल्यान्ड! जय गोर्खा, जय गोर्खाल्यान्ड!
We want Gorkhaland! Gorkhaland, Gorkhaland! We want Gorkhaland! Gorkhaland, Gorkhaland! जय जय काली महाकाली! आयो, आयो गोर्खाली!
जिन्दाबाद, जिन्दाबाद!
पहिला त तपाईँहरू सबैलाई हामी सबैको तर्फबाट हार्दिक नमस्कार। अनि हाम्रो आजको यो पदयात्रामा तपाईँहरू सबै मन खोलेर सामेल हुनुभयो। अनि त्यसको लागि तपाईँहरू सबैलाई हाम्रो तर्फबाट कोटी कोटीको धन्यवाद। यहाँ सुन्नु हुँदैछ? सुन्दैछ।
माइक अलाउ छैन हौ, माइक अलाउ छैन।
पर्मिसन छैन नि, पर्मिसन अहिले
त्यो लाउड हेलर पाउँछ नि।
त्यो त कसैमा छैन।
अनि हाम्रो आजको पदयात्राको लक्ष्य तीनवटा लक्ष्यहरू छन्। पहिलो लक्ष्य हो हाम्रो शताब्दीभन्दा ज्यादा वर्षहरूदेखि रहिआएको हाम्रो दार्जिलिङ जिल्ला र डुवर्सलाई मिलाउने छुट्टै माग जो थियो अघि, यो छुट्टै मागमा तपाईँहरू सबै फेरि तेलङ्गाना भएपछि 30वाँ राज्य चाहिँ हाम्रो हुनुपर्छ भनेर तपाईँहरू अनि त्यो 30वाँ राज्य चाहिँ हाम्रो हुनुपर्छ भनेर मलाई पनि त्यस्तै लाग्छ अनि हुन्छ पनि जस्तो लाग्छ र नै म पनि तपाईँहरूको अनि दोस्रो कुरो हेर्नुहोस्, कसरी हुन्छ, किन हुन्छ, त्यो सबै हामी बसेर छलफल गरौँ, होइन? यो विचार विमर्श गर्ने कुरो, छलफल गर्ने कुरो, चर्चा परिचर्चा गर्ने कुरोको संस्कृति नै यहाँबाट हटेर गयो। अब तपाईँ हामीले यो संस्कृतिलाई फेरि वापस ल्याउनुपर्छ। अनि हाम्रो दोस्रो लक्ष्य हो, हेर्नुहोस्, हाम्रो राष्ट्र प्रजातान्त्रिक राष्ट्र भएको कारणले गर्दा, हाम्रो राष्ट्रको एउटा आफ्नै इतिहास भएको कारणले गर्दा, हाम्रो राष्ट्रमा सबैले सबैलाई देखरेख गर्ने भएको कारणले गर्दा हामी जुन पनि कार्यक्रम गर्छौँ हाम्रो छुट्टै राज्यको लागि, त्यो कार्यक्रम सबैभन्दा ठुलो कुरो अहिंसापूर्ण हुन्छ, शान्तिपूर्ण हुन्छ, सद्भावनापूर्ण हुन्छ। अनि त्यो हाम्रो जो कार्यक्रम छ अनि त्यो कार्यक्रम त्यसै अगाडि बढेको हुन्छ। हाम्रो कार्यक्रम बुद्धिको कार्यक्रम हुन्छ, ज्ञानको कार्यक्रम हुन्छ, कागजपत्रको कार्यक्रम हुन्छ, लेखापढीको कार्यक्रम हुन्छ। अनि लेखापढी, बुद्धिको काम, ज्ञानको काम, कागजपत्रको काम गरेपछि मात्रै तपाईँ हामीले जो बोल्दैछौँ, तपाईँ हामीले जो सोच्दैछौँ र तपाईँहरूले जो देख्दैछौँ त्यो कुरो संसदमा जान्छ, प्रधानमन्त्री कहाँ जान्छ, राष्ट्रपति महोदयकोमा जान्छ। यो तपाईँ हामीले एउटै कुरो गर्नुपर्छ। अब चाहिँ हामी घर भत्काइँदैनौँ, कसैलाई हामी पिट्दैनौँ, कसैलाई हामी धम्की दिँदैनौँ, बुझ्नुभयो? अनि हामी कसैको घर जलाइदिँदैनौँ, हामी सरकारको प्रपर्टी पनि छुँदैनौँ पनि, कारण त्यो हाम्रो प्रपर्टी हो।